एन्ड झोरले है, हजुरहरूलाई रानाज भ्लगमा फेरि पनि एकदम मनदेखि नै स्वागत अनि न्यानो न्यानो अभिवादन है। आज पनि म हजुरहरूको माझ एउटा भिडियो लिएर आउने जमर्को गरेको छु है। कस्तो लाग्छ? आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। अघिल्लो भिडियोमा पनि मन पराइदिइराख्नु भएको छ। आशा छ मलाई यो भिडियोमा पनि हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। आजको मेरो भिडियो भनौँ या भ्लगै भनौँ है, भ्लगै भन्दा ठिक होला। आजको मेरो भ्लग चाहिँ भक्तपुरदेखि साली नदी, हुन त साली नदी पनि भक्तपुरमै पर्ने हो, तर म चाहिँ अहिले भक्तपुरको जगातीमा छु है। भक्तपुरको जगातीदेखि साली नदीसम्मको यात्रा हुनेछ मेरो। आज म मात्र होइन, मेरो भतिज पनि हुन्छ साथमा। तर भतिज ऊ आउने काठमाडौँबाट हो, तर ऊ आइसक्यो है, पुरै आधी घन्टा भइसक्यो ऊ आएर कुरेर बसेको। तर हेर्नुहोस् त, म यहीँ भएको मान्छे पनि अहिलेसम्म म निस्किन सकेको छैन है। भतिजले आधी घन्टादेखि कुरेर बसिरहेको छु, एकदम रिसाइरहेको होला है। म उसलाई त्यहाँबाट फकाइहाल्छु। यति भन्दै अब हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। हजुरहरूले जसरी मेरो अघिल्लो भिडियोलाई माया, साथ र आशीर्वाद, सपोर्ट गरिदिइराख्नु भएको छ, अब आउने दिनमा पनि यस्तै माया र साथ, सपोर्ट र आशीर्वाद मलाई दिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। त्यसै कारणले भिडियो बनाइरहेको छु हजुरहरूको माझमा। अब के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला है भन्दै आज ढिला पनि भइसक्यो है। अब म भतिज रिसाएर बसिरहेको होला, अब म उसलाई गएर भेट्छु। खासमा जान त हामी बिहान नै जानुपर्ने हो, तर टाइम पनि अलिक ढिला भइसक्यो, लगभग लगभग 11, 11:30 भइसक्यो। तर मैले त केही पनि खाएको पनि छैन है। अब मन्दिर दर्शन गर्ने भनेपछि अब अलिकता केही अब उ त गर्नु पऱ्यो, त्यस कारणले म चाहिँ खाली पेटमै छु। त्यही हो भन्दै अब म पहिला भतिजलाई रिसिभ गर्छु अनि त्यसपछि हजुरहरूलाई भेट्छु है। गाइज, आज चाहिँ एकदमै ढिला भइसक्यो है। म चाहिँ अब निक्लेको, भतिज कुरेर बसिरहेको होला है, बिचरा रिसायो होला। ऊ काठमाडौँबाट आउने मान्छे आइसक्यो, म यहीँ भक्तपुरकै मान्छे पनि निक्लिसकेको छैन यार। भतिज रिसाएर पुरै बम भइरहेको होला। भन्दा भन्दै अगाडि आइपुगेको भतिज सोधौँ।
हेलो काका, कुराउनु भयो त धेरै मलाई त।
हेलो हेलो, के गर्नु यार, ढिला भयो यस्तै।
अनि आज त
के छ त बाबु?
ठिक छ, सन्चै हुनुहुन्छ?
ठिक छ, ठिक छ, एकदम ठिक छ।
अनि आज काका भतिजको प्लान चाहिँ छुट्टै छ है। काकालाई मेरो भिडियोमा पनि स्वागत छ।
मेरोमा पनि स्वागत छ बाबु है। अब त्यही
काकाको भ्लगमा आउनु पाउँदा म एकदम प्राउड फिल गरिरहेको छु।
thank you so much है। अनि आज हामी साली नदी जाँदैछौँ बाबु है। अब मैले त केही पनि खाएको छैन, बिहान जानु त अलिक चाँडै जानु पनि अलिक ढिला भयो है।
अब केही छैन, अब यस्तै भयो होइन। अब हामी चाहिँ साली नदी जानेछौँ बाटैमा। मैले चाहिँ तर फेरि खाएर आएको, काका चाहिँ केही खानु भएको छैन त्यही।
ल ठिक छ, यसो गरौँ नि त, अब यहाँ अगाडि केही फलफुल किनौँ अनि कतै खाली ठाउँमा गएर खाऊँ न त, हुन्न काका भतिज?
हुन्छ ल, बिस्तारै जाँदै खाँदै होइन यसो।
ल ल ओके। भतिज रिसाएको त छैन नि?
छैन ए काका, अब यस्तो अलिअलि हुन्छ, कहिलेकाहीँ ढिलो छिटो भन्ने कुरा भइहाल्छ नि होइन।
ल सरी यार है, त्यही त धेरै बेर कुरा।
हाम्रो काकाको भ्लग चाहिँ हेरिदिनु पर्यो है गाइस सबैले।
Thank you so much है, त्यसको लागि thank you so much. ल ठिक छ भतिज, अब मैले त केही पनि खाएको छैन, अब यही अगाडि केही फलफुल किनौँ अनि कतै खाली ठाउँमा बसेर खाऊँ न काका भतिज, हुँदैन?
ओके
ल ओके छ त, ल केही फलफुल किनौँ न त है हामी यही अगाडि।
ओके, केही लैजाउँ।
मैले त केही पनि खाएको छैन, तर भोक लागिरहेको छ यार, ढिला पनि भइसक्यो है।
ठिक छ, कतिलाई किनेर लैजाउँ होइन यहाँबाट।
ओके ओके, ल फलफुल किनौँ, यहीँ रहेछ है। हेलो दाइ, भतिज हेरौँ त,
कति रुपियाँको हो यो? ए स्याउ किन्न कि
यो कति हो दाइ? यो यसको
140,
140। यो हाफ केजी राखिदिनु है। अनि यो के भन्छ, यो अङ्गुर कति हो?
अङ्गुर 250
ल त्यो हाफ यो हाफ राखिदिनु, पुग्दैन त भतिज, यति भयो?
पुग्छ।
ल यति राखिदिनु नि दाइ है। ल त गाइज है, हामीले अब फलफुल पनि किनिसकेको छौँ। काका भतिज मिलेर राइड गर्नेवाला छौँ आज हामी है।
यहाँ छ है गाइस हाम्रो
ओके
र अङ्गुर होइन। अब चाहिँ हामी लाग्दैछौँ साली नदी।
ओके गाइज, त्यति भन्दै अब हामी राइडमा अगाडि बढ्छौँ है, किनभने ढिला पनि भइसक्यो आजको दिनमा है।
राइडमा।
अब यो फलफुल हामी अगाडि केही खाली ठाउँ या चौरमा बसेर खान्छौँ, अनि त्यहाँ भेट्छौँ है हजुरहरूलाई। त्यति भन्दै अब हामी चाहिँ हिँड्यौँ है गाइज। र के भन्नु है गाइजहरू, अब भतिजसँग भेट भइयो, अब हल्का फलफुल पनि किन्यो, अब हामी चाहिँ हिँड्न लागेको है, हिँडेको। अब अगाडि कतै खाली ठाउँमा बसेर काका भतिज बात मार्दै फलफुलहरू खान्छौँ, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। अब त्यही त हो नि, के भन्नु छ र होइन। गाइज हामी जगाती पनि कटेको अवस्था हो है। हामी यो जगातीबाट साली नदीसम्मको यात्रा हो। हामी चाहिँ यो जगाती, कमल विनायक अनि नगरकोट हुँदै तेलकोट हुँदै हामी साली नदी जान्छौँ है गाइजहरू। बाटोमा के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट गराउँदै जानेछु। हजुरहरूले पनि, हामीले त एकदम इन्जोय गरिरहेको छौँ है त भतिज।
जाने हजुर
हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुहुन्छ भन्ने विश्वास छ मलाई है। त्यसै कारणले हजुरहरूको माझमा भिडियो ल्याउने प्रयत्न गरिरहेको छु है। अब त्यही हो गाइजहरू। यो ठाउँ चाहिँ यो च्यामासिङ भन्छ है, च्यामासिङ भन्छ। अब हाइवेमा सबै ठाउँमा देख्ने त सम्भावना हुँदैन। अब म हजुरहरूलाई कमल विनायकतिर गएर भेट्छु है गाइज। यो चाहिँ कमल विनायक हो है। पहिला पहिला हामी साली नदी जाँदा चाहिँ साली नदीको यो तपाईँहरूको यो के भन्छ, यो तेलकोट डाँडासम्मको बस लाग्छ होइन। साली नदी जाने क्रममा बस पार्क चाहिँ यही हो। यो चाहिँ भक्तपुरको कमल विनायकको बस पार्क हो है। हामी पहिला यहीँबाट चढेर जान्थ्यौँ है पहिला पहिला। यहाँ आइपुग्दाखेरि त्यो पहिलाको यादहरू आउँछ है। त्यही हो, के भन्नु। अब आज चाहिँ हामी बाइकमा जाँदैछौँ, त्यही हो भन्दै अब हामी अगाडि बढ्छौँ। गाइज हामीलाई यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा भएन है। अब चाहिँ हामी यो नगरकोट पर्छ यहाँबाट माथितिर होइन, यो उकालोतिर लाग्दैछौँ है। अब म हजुरहरूलाई एकैचोटि माथि तेलकोट डाँडामा गएर भेट्छु है त गाइज। ओके गाइज है, अब चाहिँ हामी एउटा सुन्दर एन्ड शान्त ठाउँमा हामी आइपुगिसकेको छौँ। अघि हामीले किनेको अब फलफुलहरू यहाँ खान्छौँ। म त खाली पेट छु। अब भतिज चाहिँ के छ? भतिज त
म त खाना हानेर आएको गाई चाहिँ होइन, के गर्नु अब यस्तै छ।
खानेर आउनु।
म चाहिँ मन सफा हुनुपर्छ भन्ने धारणा बोकेर हिँड्ने मान्छे हो।
ओके ओके, म पनि त्यही हो भन्ने छु भतिज होइन। मान्छेको सबैभन्दा ठुलो कुरा भनेको मन हो। मन क्लियर सफा छ भने केही टेन्सन हुँदैन, त्यो कुरा म मान्छु। तर मैले चाहिँ अब
यति जेल बसिसक्यो होइन,
यतिन्जेल बसिसकेँ, अब दर्शन गर्ने टाइममा अब यसो खाली पेटले शुद्ध मनले जाउँ भन्ने कुरा हो मेरो चाहिँ। कसो भतिज?
एकदम सही।
ओके, अब भतिज र म अघि हामीले बाटोमा किनेको फलफुलहरू खान्छौँ, अनि त्यसपछि यात्रा अगाडि बढ्नेछ। अब त्यही त हो नि, त्यही भनौँ, त्यही नै भन्न चाहन्छु होइन। अब भतिज अब अघिको त्यो फलफुल निकाल त। ओके, अनि भतिजको मैले इन्ट्रोडक्सनै गर्नु पाएको छैन। ल बाबु भतिज, तिमी नै भनिदेऊ त, तिम्रो नाम के हो?
गाइज मेरो नाम चाहिँ प्रवीण मगर होइन, युट्युब
मगर? यस मगर। के मगर?
प्रवीण थापा मगर भनौँ न होइन। अनि त्यसपछि के भने मेरो नि युट्युब च्यानल छ है सानतिनो गाइज।
Yes yes, okay
यसो काकाको भ्युवर्सहरूले नि यसो विचार गरिदिनु होला, यसो मन पऱ्यो भने यसो सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो नि युट्युबमा नाम प्रवीण मगर छ होइन गाइज।
ओके.
जस म नि बेला बेलामा छोटो मिठो भिडियोहरू हालिरहेको हुन्छु, तर आजभोलि चाहिँ बनाउनु पाएको छैन। अब काकासँग आएको छु। अब चाहिँ हाम्रो दुवैजनाको भ्लग चाहिँ रेगुलर आउनेवाला छ, हप्तामा एउटा भ्लग चाहिँ जसरी नै हामी हाल्नेछौँ।
शनिबार त कन्फर्म नै हो नि त भतिज, काका भतिजको?
एकदम एकदम।
ओके, भतिजको त मेरोभन्दा पनि बेसी सब्सक्राइब छ है। तैपनि म मेरो भ्युवर्सहरूलाई, मेरो शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने म उनीहरूले गएर भतिजलाई पनि सपोर्ट गर्नु होला है, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है भन्दै
हामी चाहिँ अब हाम्रो
खानातिर लागौँ नि त। अब त्यही त हो नि होइन।
खानातिर यसो होइन,
ओके, फलफुल पनि त्यस्तो खासै केही छैन है। आज व्रतको दिन हो, त्यसै कारण व्रत त नभनौँ, अब तीर्थ मेला जाँदाखेरि अलि शुद्ध मनले जाउँ, खाली मनले जाउँ, के अरे खाली पेटले जाउँ भन्ने मेरो कुरा हो। ल केही छैन गाइजहरू। ल भतिज अब खाऊँ न त। ल यही हो गाइज हाम्रो चाहिँ है। के भन्ने, कस्तो लागिरहेछ भतिज?
एकदम म त धेरै लामो समयपछि बाहिर घुम्न निक्लेको, एकदम चिल्याक्स रिल्याक्स, एकदम चिल, एकदम पिस, शान्त फिल, एकदम रमाइलो भइरहेछ।
ओके
होस् अब चाहिँ यस्तो हुनेवाला छ, शनिबार शनिबार डेली हाम्रो काका भतिज मिलेर राम्रो कल्याब गर्नेवाला छ गाइजहरू।
ओके
अब तपाईँहरूले चाहिँ माया गरिदिनु पऱ्यो, त्यही हो।
ओके, एकदम सहयोगी, मिजासिली र राम्रो मन भएको इमान्दार हो मेरो भतिज। त्यसै कारणले म जहाँ जाँदा पनि उसलाई लिएर हिँड्छु। त्यही हो गाइज। अब हामी यो फलफुल खान्छौँ अनि लाग्छौँ है, अलि ढिला पनि भइसक्यो। अब त्यही हो है त गाइजहरू। गाइज हामी काका भतिज चाहिँ सुन्तलाहरू खायोवरी अब चाहिँ ओह्रालो लागेको है। हामी चाहिँ यहाँ तेलकोट डाँडामा आएर हल्का भोक पनि लागेको थियो है, अनि सुन्तलाहरू खाइयो, फलफुल। अनि त्यही भएर अब यहाँबाट हामी ओह्रालो झर्दैछौँ। अब यहाँबाट लगभग त्यही 5 देखि 7 किलोमिटर मात्रै उता होला साली नदी। बाटो अलिक अफरोड पनि छ है, त्यसै कारणले म अब हजुरहरूलाई हामी उतै साली नदीतिर गएर भेट्छौँ कि कसो भतिज?
एकदम।
ल, लगभग 5-7 किलोमिटर अफरोडको हिँडाएपछि हामी फाइनली साली नदी आइपुग्यौँ है। साली नदी मान्छेको भिड त्यतिकै रहेछ है। ओहो गाइज, हामी फाइनली साली नदी आइपुगिसकेको छौँ है। हामी चाहिँ यहाँ बाइक साइक पार्किङ गरेर अब भित्र दर्शन गर्न जान्छौँ। अब सकेसम्म भ्याएसम्म हजुरहरूलाई दर्शन गरेको पनि भिडियोहरू देखाउने छु। तर सायद मान्छेको भिड धेरै रहेछ है। आज शनिबार पनि हो, त्यही माथि अब लास्ट लास्ट पनि हुन लाग्यो नि त, त्यसै कारणले भिडहरू टन्नै रहेछ। अब सम्भव भयो भने हजुरहरूलाई देखाउँछु, नत्र हामी अब दर्शन गरिसकेपछि भेट्छौँ कि कसो भतिज?
एकदम।
त्यही हो नि त। जाम त धेरै रहेछ है आज, शनिबार हो।
ए मान्छे त ठिकै छ, सकेसम्म देख्ने आउने कोसिस गर्नेछु हामी।
ल ठिकै छ गाइज, कोसिस गर्नेछु यस भन्दै अब हामी दर्शन गर्नतिर लाग्छौँ है। भिडभाड टन्नै रहेछ, अब के गर्ने
यस्तै छ गाइज, अब दर्शन गर्न जाँदैछौँ हामी। भिडभाड चाहिँ अलि ओभर रहेछ, यति साह्रो। Bye bye guys.
Guys? हामी फाइनली साली नदीको दर्शन पनि गर्ने कार्यक्रम हाम्रो समाप्त भइसकेको छ है। अब चाहिँ हामी यहाँबाट निक्लिन लागेको। अब त्यही हो, हामी आउँदाखेरि चाहिँ भक्तपुरबाट यो के भन्छ कमल ब्ल्याङ्क नगरकोटको रोड हुँदै आएको होइन भतिज?
अहिले चाहिँ हामी यताबाट
अब जाँदा चाहिँ हामी यता यो थली अनि यो डाँची चाबैल हुँदै हामी जाँदैछौँ काका भतिज होइन त। अनि अब त्यही हो, अब भतिजको रुम कहाँ रानी वन होइन, म उसलाई रानी वनसम्म ड्रप गरिदिन्छु, अनि त्यसपछि म बनेपा जान्छु होला है।
एकदम
र आजको भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। है त गाइजहरू, हजुरहरूले अघिल्लो भिडियोमा एकदम माया साथ र सपोर्ट आशीर्वाद मलाई दिइराख्नु भएको छ है। आउने दिनमा पनि यसरी नै मैले हजुरहरूबाट माया साथ सपोर्ट र आशीर्वाद पाउँछु भन्ने मलाई पूर्ण रूपमा विश्वास छ है। त्यसै कारणले भिडियोहरू बनाइरहेको छु। अब त्यही हो, अब भक्तपुरबाट आइयो, त्यही हो, तेलको डाँडा हुँदै आइयो, तेलको डाँडामा बसेर हल्का फलफुलहरू पनि खाइयो होइन। त्यही त हो नि होइन, रमाइलो गरियो।
अलिअलि रमाइलो गरियो, राइडको मजा लियो।
अनि कस्तो लागिरहेछ भतिज आजको राइड, के छ, ठिक छ?
एकदम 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 मस्त। धेरै दिनपछि बाहिर यसरी घुम्न निक्लेको थिएँ म चाहिँ होइन, आफ्टर लङ टाइम।
ओके।
तर जे भने एकदम रमाइलो भयो आज एकदम। त्यो साली नदी नै आउन पायो फर्स्टचोटि, त्यो रमाइलो एकदम मेरो फर्स्टचोटि हो।
ए तिम्रो फर्स्टचोटि हो र? ओहो, मेरो त धेरै हो है गाइजहरू। अब यो विषयमा अलिकता एउटा सानो कुरा पनि सेयर गरिदिइहालौँ है। म चाहिँ पहिला सानो बच्चा बेलामा चाहिँ प्रायः म व्रत बसिरहेको थिएँ क्या। फेरि कतिपयलाई थाहा नहोला होइन, यो स्वस्थानीको भनेको माघमा एक महिना लाग्छ है गाइजहरू, प्रायःले त सबैलाई थाहा छ होला होइन। एक महिनाको व्रत के अरे मेला लाग्छ, व्रत एक महिनाको हुन्छ। म चाहिँ लगभग 5-7 वर्ष नै बसियो होला। पहिला साली नदी आउने भनेपछि यति रमाइलो लाग्थ्यो कि, यति रमाइलो लाग्थ्यो कि है बचपनमा।
मनीष त धेरैचोटि आउँछु भनेको थियो तर पाएन।
त्यही त बचपनको याद आइरहेछ कि आज है। अनि त्यही भएर म त व्रत पनि धेरैचोटि बसियो, 5-7 वर्ष नै बसियो होला। अनि साह्रै रमाइलो लाग्थ्यो है, अनि आइन्थ्यो, रमाइलो गरेर गइन्थ्यो होइन। त्यो दिनहरू पनि झल्किरहेछ आज। अब त्यही हो, रमाइलै रह्यो आजको यात्रा, सुखदै भनौँ न होइन, रमाइलै रह्यो।
एकदम
अब ठिकै छ। अब नेक्स्ट टाइममा अब यस्तै यस्तै भिडियोहरू भ्लगहरू ल्याउने बाचा गर्दै होइन, अब आजको लागि चाहिँ हामी यहीँ भ्लगको इन्ड गर्न चाहन्छौँ।
यहीँ समाप्त गर्न चाहन्छौँ हामी।
त्यही हो होइन भतिज?
Thank you so much for watching guys video. Like, share and subscribe.
Keep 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 supporting. फेरि अलिअलि खत्रै अङ्ग्रेजी बोल्यो भन्नु होला होइन, त्यो होइन, किप सपोर्टिङ।
Keep loving, keep loving guys.
मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइजहरू। अब त्यही नै भन्न चाहन्छु होइन, भन्दै आजलाई त्यही हो। अब नमस्ते, झोरले, जय नेपाल, सबैको जय होस्।
Jai Nepal.